दार्चुलाको महाकाली नगरपालिकाको केन्द्र खलङ्गा र विभिन्न गाउँहरूमा सरकारी सम्पत्तिको अतिक्रमण गरी भोगचलन भइरहेको भन्दै स्थानीय चिन्तित बनेका छन्। उनीहरूले सार्वजनिक जग्गा खाली गराई संरक्षण गर्न स्थानीय सरकारलाई माग गरेका हुन्। सार्वजनिक सम्पत्तिको अतिक्रमण गरेर सरकारलाई नै विकास निर्माणका काम सञ्चालन गर्न नदिने व्यक्तिहरूलाई कारबाही गर्न धौलीगाडका स्थानीयले माग गरेका छन्।
बजेट विनियोजित गरेको र नगरपालिकाको टोली समेत सर्वे गर्न सम्बन्धित स्पटमा गइसकेपछि केही जग्गाका दलालहरू गणेशबाट व्यक्तिहरूले दुई दुईपल्ट चाहिँ फर्काएर चाहिँ निर्माण काममा बाधा गरेको हुनाले उनीहरूमाथि कारवाही गर्न, सार्वजनिक जग्गामाथि चाहिँ निर्बाध रूपमा चाहिँ धौलीगाड जाने सडक चाहिँ पुर्याउनका लागि नगरपालिकाले कुनै हालतमा पछाडि हट्नु हुँदैन। यस्ता विकास विरोधी तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही गरेर आफ्नो निर्माण कामलाई अगाडि बढाउनका लागि हामी अनुरोध गर्छौँ।
महाकाली नगरपालिकाले यसअघि गल्फै धौलीगाड सडक निर्माण गर्ने जनाए पनि सार्वजनिक जमिनमै केही व्यक्तिले विरोध गर्दा निर्माण रोकिएको थियो। सार्वजनिक जग्गाको दुरुपयोग गर्ने व्यक्तिलाई कारबाही गरी तत्काल सडक निर्माण सुरु नगरे कडा आन्दोलनमा उत्रने स्थानीयको चेतावनी छ। स्थानीयले नगरपालिकाका योजना अधिकृत वीरेन्द्र सिंह धामी मार्फत नगर प्रमुख हंसराज भट्टलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
नगरपालिकाले नीतिगत निर्णय गरिसकेका छ र आज अब खास गरी हाम्रो नगर प्रमुख, प्रमुख प्रशासनिक अधिकृत अनि उन प्रमुख यहाँ हुनुहुन्न। काम विशेषले आज वार्ड नम्बर 1 महाकाली नगरपालिका वार्ड नम्बर 1 मा उहाँ जानुभएको छ। त्यही भएर म यो ज्ञापन पत्र यहाँहरूले ल्याउनु भएको ज्ञापन पत्र म बुझ्छु र नगर प्रमुखज्यू समक्ष म पेश गर्ने त्यो प्रतिबद्धता यहाँहरूलाई म जानकारी गराउँछु।
स्थानीयको मागलाई ध्यानमा राखी नगरपालिकाले सार्वजनिक जग्गा सदुपयोग गर्नुपर्ने सरकारवालाको माग छ। लोकेन्द्र प्रसाद जोशी, दार्चुला।